हेर, अब हामी सधैँ यसरी टाँसेर बस्न सक्दैनौँ नि। मेरो घरमा बुढीले अनेक थरी कुरा काट्न थालिसक्यो, त्यहीसँग गएर बसे हुन्छ, घर आउनु पर्दैन, घर फर्किनु पर्दैन, तिम्रो त्यही रहेछ, जहिले पनि हराउने भन्या भनेको छु। अब हामी यसरी सधैँ भेट गर्नु हुँदैन है।
के रे के रे, सधैँ भेट गर्नु हुँदैन रे? अनि यो मेरो पेटको बच्चा चाहिँ के गर्ने नि अब?
पहिले भन्नु पर्दैन पेटमा बच्चा आइसकेको र।
आइसकेछ।
ओहो, त्यसो भए त यसलाई जन्मदिन त हुँदैन, यो चाहिँ यो वर्ष पनि गराउनुपर्छ।
अँ हुन्छ, सजिलो तपाईँलाई।
हेर, अब यसरी पहिल्यै चाहिँ बिहा नगरिकन पेट बोकेर बच्चा जन्मायो भन्यो भने तिम्रो पनि इज्जत जान्छ, मेरो पनि जान्छ। उहाँ गाउँभरि घरमा बुढी भन्दा त्योसँग लागेको छ भन्छन्। तिम्रो पनि भोलिपर्सि अन्त बिहा गर्नुपर्छ, यो फाल्नुपर्छ, राख्नु हुँदैन।
कति चलाक है, कति बाठो है, जोसमा होस नहुने, अनि अहिले आएर चाहिँ मलाई यत्रो भइसकेपछि चाहिँ फाल भन्ने, लाज लाग्दैन?
के गर्ने त?
अब जसरी पनि के गर्ने हो गर्ने,
त्यो बेला तिमी पनि जोसमा थियौ, म पनि जोसमा थिएँ, दुवैजना होसमा भइएन। अब त होस निकाल्नु पऱ्यो नि, केही न केही त गर्नु पऱ्यो नि। अब यसरी हुन्न,
के गर्ने त अब?
अब काठमाडौँतिर जाउँ, यो केही न केही गरेर आउँ, यो राखेर हुन्न, इज्जत जान्छ। गाउँघरमा कसरी मुख देखाउनु? मलाई भन्दा पनि तिमीलाई मुख देखाउन गाह्रो हुन्छ नि, तिमीलाई सबैले जिस्काउँछन् नि। मेरो पनि त घरमा बसिसक्नुहुन्न कि मुख लान जानु पऱ्यो घर छोडेर।
त्यस्तो भनेर कहाँ हुन्छ? मलाई घरमा बुढी भई भइकन आफू चाहिँ लुसु लुसु आउने, अहिले आएर त्यस्तो कुरो गर्ने, फालौँ रे यहाँ रे त्यहाँ रे। अब कान्छी बनाएर लैजाऊ अब मलाई।
हेर न कान्छी, मेरो मात्रै दोष छैन नि त, त्यो बेला तिम्रो पनि दोष छ नि। तिमीले पनि बोलाएको है, मलाई नि आउँ आउँ लाग्यो, मलाई नि माया लाग्यो। अब मैले तिम्रो माया नलागे त कहाँ हो र? इज्जत मात्रै जोगाउनु पऱ्यो भन्न खोजेको हो कि। अहिले फ्याँकौँ बरु पछि हामी भागेर काठमाडौँतिर बसिसकेपछि बिहा गरेपछि उतै गएर बसौँला, बरु अर्को जन्माउला। अहिले त इज्जत जान्छ, हुँदैन,
कति बाठो है, फ्यालिसकेपछि त तिमी मबाट फेरि टाढा भइहाल्छौ नि।
हुन्न।
कान्छी बनाउनु पर्छ तिमीले मलाई, मलाई अरू कुरो थाहा छैन, म त फाल्दिनँ यो पेटको बच्चा।
तिमीलाई अब बिहा गरेर नलगे नि तिमीलाई भेटिरहन्छु, साथी बनाइरहन्छु नि त।
पर्दैन, कान्छी बनाएर लैजाऊ खुरुक्क लाएर।
बरु लिभिङ टुगेदर बसौँला।
अँ लुकी लुकी चाहिँ माया लाउने बेला केही भएन, अहिले चाहिँ
माया त अहिले लाग्छ नि कान्छी।
लाज पनि लाग्दैन। लैजाऊ न त माया लाग्छ भने बुढी बनाएर।
अब अहिले पनि त तिमीलाई यसो एक दिन नदेखे मलाई कहाँ देखौँ कहाँ देखौँ जस्तो लाग्छ, त्यस्तो त हुन्छ नि। तर के गर्नु, समाजमा बस्न नसक्नुहुन्छ कि ज्यान फ्याँक्नु पऱ्यो कि घर छोडेर अन्तै भासिनु हिँड्नु पऱ्यो।
जेसुकै गर्छौ गर, मलाई त अरू कुरो थाहा छैन, यो पेटको बच्चा फाल्नेवाला चाहिँ म छैन।
हेर मेरो कुरा बुझ, मैले भने मान।
अँ हुन्छ, सजिलोसँग मान्छु। तिमीले यही मेरो पेटको बच्चा फाल्नको लागि मसँग यसो गरे हो? अरू कुरो थाहा छैन मलाई, जेसुकै गर, तिम्रो बुढीलाई कसरी तलाउँछौ लाउ।
हेर चुप,
मलाई त कान्छी बनाएर लैजानुपर्छ, म यो पेटको बच्चा फाल्नेवाला चाहिँ छैन। एक बच्चा फाल्नलाई भनेर यो गरे हो तिमीसँग? दुनियाँसँग त्यो गर्दै हिँड्ने, बच्चा पेट बोक्दै हिँड्ने, बच्चा फाल्दै हिँड्ने जस्तो लाग्यो तिमीलाई म?
हेर
कति बाठो रहेछौ तिमी त।
तिमी त ज्ञानी छौ नि, मैले भने सबै कुरा पहिला त मान्थ्यौ नि, अहिले किन घमण्डी भएको? अहिले
अब त्यस्तै गरायो घमण्डी हुने अब परिबन्धमा परेपछि यहाँ मान्छेलाई परिबन्धमा पार्यौ तिमीले।
प्लिज एकचोटि मैले भने मान्यौ, बरु अर्को सन्तान मेरै जन्माउले, अहिलेलाई इज्जत जसरी पनि जोगाउनु पऱ्यो।
म त हुन्छ, अहिले चाहिँ भइसकेपछि चाहिँ फालौँ, अनि फेरि भयो भने चाहिँ इज्जत बचाउला रे। अहिले बचाउन सक्छौ भने?
रात गयो आकाश पलाउँछ भन्छ नि, केही न केही वर्ष बितेपछि त हाम्रो केही न केही सम्बन्ध अगाडि बढ्छ। मान्छेहरूले भन्ने बाटो पनि कुरा काट्ने मान्छे थाक्छन्। अब अहिले त तातो तातो घाउ छ, अब घरको बुढी पनि निखोचे आगो भएर आउँछ, भोलि घरमा छोराछोरीले खुकुरी लिएर आयो भने म कहाँ भागौँ? तिमीलाई नि गाह्रो, मलाई नि गाह्रो कि कुरा बुझ न।
तिमीलाई त्यो कुरो सबै थाहा थियो होला नि, पहिल्यै थाहा थियो होला नि, अहिले आएर थाहा भयो तिमीलाई?
भने त तिमीलाई नि बोलाउँथ्यौँ, हामी भेटिरहन्थ्यौँ। अब हाम्रो यस्तो हरकत होला भने मलाई पनि थाहा भएन कि उयो जोसमा होस नभए हो कि सबै कुराहरू, त्यो भएर मैले भने मान्दैन।
जेसुकै अरू कुरो थाहा छैन मलाई, जेसुकै छोडिदेऊ होइन। तिम्रो बुढीलाई छोड्नुपर्छ कि तिम्रो बुढीलाई कता साइड लाउनुपर्छ कि के गर्नुपर्छ, जेसुकै गर, म यो पेटको बच्चा फाल्नेवाला चाहिँ छँदै छैन। ल के गर्नुपर्छ गर।
अब त घरमा बिहा गरेर चट्ट बसेर बुढाको अधिकार लिएर बस्यो भने चाहिँ मैले कता पन्छाउने, ऊ कता पन्छिन्छ र? ऊ त अडेग भएर बस्छ नि, बरु मलाई निकाल्छन्।
पन्छाउ न, कसरी पन्छाउँछौ, कसरी पन्छाउँछौ पन्छाउ। निकाले हेर न, अब मलाई हेर, कसरी हेर्नुपर्छ, कसरी पाल्नुपर्छ पाल।
कस्तो कुरो नबुझ क्या तिमीलाई जति भन्दा पनि, किन यस्तो घमण्डी भएको? पहिला तिमी यस्तो थिएनौ।
तिमीलाई अझ घमण्डी भन्न लाज लाग्दैन? मेरो बुढो विदेशमा छ, यहाँ म यसरी बस्या भने हल्ला थाहा पाइसक्यो उसले। अब उसले पनि मलाई राख्दैन। उसले कमाएर पठाएको पैसा सबै मैले तिमीलाई खुवाइसकेँ, यहाँ खाएर सिधाइसकेँ। भोलि ऊ आयो भने मलाई काट्छ, म के गर्ने? जसरी पनि तिमीले लानुपर्छ, मलाई अरू कुरो थाहा छैन।
हुन त हो, कुरा ठिकै गर्यो, लान्छ लान्छु। मैले भने चाहिँ अहिले त्यही एउटा बच्चा मात्रै फ्याँकिदेऊ नराख भने हो कि
यो बच्चा त म मरी गएँ ज्यान गएँ नि फाल्दिनँ। अब मेरो भएभरको पैसा खाइसक्यो बुढाले पठाएको, मार्दैन मलाई अब आएपछि काटिदिन्छ चट्टै पारेर मलाई त।
नराम्रो चाहिँ इज्जत जाने।
अब तिम्रै हुने हो, तिमीले जसरी लानुपर्छ कहाँ राख्नुपर्छ राख। अहिले रातभरि चाहिँ मसँग आएर यहाँ बस्न हुने सुत्न हुने, बिहान उठेपछि चाहिँ मेरो बुढी छ मेरो छोराछोरी छ भनेर सम्झिने, अनि मेरो छोराछोरी छ बुढी छ भन्दै घर जाने, अनि मलाई अलपत्र पारिदिने तिमी।
हेर अरू कुरा के तिमीले धेरै कुरा के गर्नु तिमी बुझ्ने नै छौ। यो बच्चा जसरी भए पनि फ्याँकौँ, अनि त्यसपछि बरु तिमीलाई म घरमै भित्राउन लिएर जाउँला।
बच्चा फ्यालेपछि चाहिँ भित्राउँछौ तिमीले?
भित्राउँछु के भित्राउँछु,
तिमीलाई मलाई यति लाटो सम्झेछौ? खुब बाटो, तिमी त लास्टै बाटो रहेछौ तिमी।
माया त लाग्छ क्या म तिमीलाई, माया लाग्छ, म तिमीलाई छोड्दिनँ।
अँ
यो भयो के भने अब अहिले सबैको यहाँ पहिले चाहिँ पेट बोक्यो भने हल्ला भयो भने, घरानी हल्ला भयो भने यहाँ चर्को विवाद हुन्छ के। बरु ए म पछि गएपछि बुढालाई, म बुढासँग तैँले छोडेर गइस्, तैँले मलाई चाहिँ मलाई भेट्न नि आइनस्, फोन पनि गरिनस्, सम्पर्क पनि आइनस्, मलाई बुढो चाहियो गएँ भन्न पाइयो नि त। अहिले त पहिले पहिले यिनीहरू त ए बिग्रेर गनाएर बिहा गरेर गएका छन् भन्छन्। त्यो हो भने त पछि ए हो रहेछ, तिम्रो बुढोले पनि भन्ने बाटो पाउँदैनन्, मैले समय नदिएर बुढी हिँडी भन्ने हुन्छ।
अब मेरो बुढाले त मलाई राख्दै राख्दैन हेर, यो सम्बन्ध सबै थाहा पाइसक्यो, पेटमा बच्चा आइसक्यो। अब आएपछि त मलाई ऊ आउनुभन्दा पहिला तिमीसँगै जानुपर्छ, म यहाँ घरमा बस्नु हुँदैन, मलाई त काट्छ उसले आएर।
पेटमा बच्चा आएको कुरा त कसैले थाहा छैन नि त, कसैलाई पनि थाहा छैन नि पेटमा बच्चा आएको त।
तिमी
एउटै कुरा मात्रै मान्देऊ भने के मैले, त्यति मान्यो भने सम्पूर्ण समस्या हल हुन्छ, सबै म मिलाउँछु। अनि तिमीलाई घरमा मिलाएर राखि राख्छु।
जेसुकै गर, मलाई अरू कुरो थाहा छैन, मलाई अरू कुरो थाहा छैन। तिम्रो घरमा कसरी मिलाएर राख्छौ राख, मलाई कहाँ लानुपर्छ लैजाऊ, म मान्नेवाला छैन, यो पेटको वाला बच्चा फाल्नेवाला पनि छैन।
यो बच्चा नफाइसम्म चाहिँ म तिमीलाई घरमा मिलाएर राख्न सक्दिनँ, सहरमा लगेर पाल्न पनि सक्दिनँ। मैले भने मान्यो भने घरमा नै मिलाएर राख्न सक्छु, केही त्यही भएन भने सहरमा लगेर पाल्छु पनि।
भएको जति बुढाले कमाएर पठाएको पैसा जति खाइसक्यौ तिमीले, खुसु खुसु घरमा भएन भन्दै बुढीले यसो गरी उसो गरी पैसा दिन्न भन्दै मेरै पैसामा खाएर बसेछौ, मेरै पैसा खाने मसँगै आएर बस्ने, अनि अहिले आएर फेरि मलाई यहाँ यसरी धोका दिने। हुँदै हुँदैन, म त तिमीलाई छोड्दै छोड्दिनँ, मलाई अरू कुरो थाहा छैन, जसरी हुन्छ म त आज जाने नै हो, तिम्रै घरमा जाने हो म आज, मलाई अरू कुरो थाहा छैन।
मलाई छोड कि छोड कि छोड नि छोड, नछोड नछोड मलाई मतलब होइन। अब मैले भने मान्दिनँ भने म केही नै गर्न सक्दिनँ। तिमी कहाँ जाने जाऊ, म चाहिँ हिँडेँ,
कस्तो बाटो, सब मान्छेहरू उठाएर ल्याएर हल्ला गरिदिन्छु म त तिम्रो।
जेसुकै गर, म चाहिँ हिँड्छु।
कहाँ हिँड्छौ तिमी?
बुढा कहाँ कति खोजेँ तपाईँलाई, कहाँ यहाँ बसिराख्नु भएको छ?
होइन, एउटा काम थियो यहाँतिर गाउँतिर, अनि त्यो खेतला सेतला खोज्न भनेर हिँडेको, यहाँ पनि आएछन् गाउँका मान्छेहरू भनेर यहाँ खेतला खोज्न आएको।
अनि को हो त त्यो केटी?
त्यो यहीँ गाउँकै मान्छे हो नि, यहीँकै मान्छे हो नि, उयो त्यो विदेश जाने भाइको बुढी होइन त त्यो।
अनि यहाँ बस्नुभएको छ त त्योसँग फेरि?
मैले भनिहालेँ नि मकै गोड्ने खेतला खोज्न आएको के बुढी। अनि त्यो अर्को तलहरूको बहिनी पनि यहाँ आएको छ अरे भनेर यहाँ भन्न आएको, उसले दुई तिनजना खेतला खोजिदिन्छ अरे भोलिलाई।
ए जानु हिँड्नु घर।
जाने? ल ल।